के भनेर पठाउनु भयो बाबालाई?
पिर नमान्नु, चाँडै घर आउनु अनि उहाँ पुग्ने बित्तिकै फोन गर्नु।
सुखीको त खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बाबाले के भन्नुभएको छ?
बाबाले राम्रोसित पढ्नु, धेरै नखेल्नु, कसैसँग झगडा नगर्नु, मिलेर बस्नु, नराम्रोको सङ्गत नगर्नु, राम्रोको सङ्गत गर्नु।
अलि यस्तो सिधा।
जाने भयो राजाको देशैमा, जाने भयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको बेसैमा। कहाँ गए बगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी।
अनि म 10 महिनापछि आउँछु अनि यहीँ दोकान थाप्ने, यहीँ दोकान थापेर बस्ने भन्नुभयो।
नानी तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो गीत गाउन जानी छेउ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बाबु यहाँलाई स्वागत छ।
धन्यवाद।
बाबा विदेश जानुभयो है, के भनेर पठाउनु भयो बाबालाई?
पिर नमान्नु, चाँडै घर आउनु अनि उहाँ पुग्ने बित्तिकै फोन गर्नु।
उहाँ पुग्ने बित्तिकै फोन गर्नु। बाबाले के भन्नुभएको छ?
बाबाले राम्रोसित पढ्नु, धेरै नखेल्नु, कसैसँग झगडा नगर्नु, मिलेर बस्नु, नराम्रोको सङ्गत नगर्नु, राम्रोको सङ्गत गर्नु।
अलि यस्तो सिधा।
अनि म 10 महिनापछि आउँछु अनि यहीँ दोकान थाप्ने, यहीँ दोकान थापेर बस्ने भन्नुभयो।
ए 10 महिनापछि आउँछु, यतै पसल थापेर अनि यतै आफ्नो छोराछोरीसँग सँगै बस्छु भन्नुभएको छ। बाबुले अहिले 5मा पढिराख्नु भएको छ। के छ बाबा गइसकेपछि स्कुल कन्टिन्यू जाने है?
हस्, जाने।
जाने कि नजाने? जाने। अब बहिनी र दाइ झगडा गर्ने हो?
अह।
नगर्ने है?
हस्।
कसले गरे बाबालाई मिस सबैभन्दा बढी? तिमीले गरे कि बहिनीले गरे? दुइटैले।
म तिमीलाई सोध्छु है त। दर्शकवृन्द नमस्कार, मेरो नाम हो बसन्त सुनार अनि म चितवन जिल्लामा छु। मसँग अहिले मिठो गायकहरू हुनुहुन्छ। तिम्रो नाम चाहिँ के नि?
मेरो नाम दिपा सुनार।
हो? तिमी कुन स्कुलमा पढ्छ?
म श्री मेराई दण्डपानी न्यौपाने सेकेन्डरी स्कुलमा।
मैले पुरै डिटेल मागेको छैन कि। तिमी कति वर्षको भयो?
म 9 वर्षको।
तिमी कति कक्षामा पढ्छ?
म 3 कक्षामा।
तिमीलाई गीत गाउन आउँछ?
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। नानी तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो गीत गाउन जानी छेउ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। सुखीको त खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। तिम्रो बलन चलेको छ कति शिरमा देवी, मुखैमा सरस्वती। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कुनै चरी बोकाले मर्छ र वनको काँडा तिखार्नु पर्छ र। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। जन्म दिने बाआमा हुन् गुरु, उनकै काखमा भएको गीत सुरु। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। बाआमा त मायाका खानी हुन् दुवै मेरा आँखाका नानी हुन्। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोली हँसाउन कति जानेको। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्साउन कसरी। जहाँ भेटे हरेक साझ, छिटै आऊ एक्लै छु म आज। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। जाने भयो राजाको त्यसैमा, जाने भयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको बेसैमा। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। तारासँगै जुन,
अर्को गाउने आज कुन गीत?
तारासँगै जुन,
हुन्छ,
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण। धेरै ल्याङल्याङ नगर केटी, डोरी खेल जन्ती र घर भेटी। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण। अर्को एउटा सज मान्छेौ त हार्यौ भने मैसित जान्छौ त, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण। मुख धुन्छौ मैनामा आफ्नो थोबडा हेर त ऐनामा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। के अरे?
विद्यार्थी गर्दैछु चमत्कार सर्वप्रथम, सबैलाई नमस्कार।
चमत्कार सर्वप्रथम
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
चिया छानेको
शिक्षकहरू पढाउँछन् शिक्षकी त्यसैले त खुसी छौ विद्यार्थी। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। घर अगाडि केराको खम्बा छ शिशुदेखि 12 कक्षासम्म छ चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
निकै नै राम्रो छ दाइ।
हजुर,
तपाईँ छोराछोरी हुनुहुन्छ, फुल जस्तै हुनुहुन्छ।
एकदम
तपाईँको त्यो माया, तपाईँको त्यो साथ, तपाईँको त्यो स्नेह सदैव रहिरहोस्।
एकदम,
छोराको भविष्य उज्जवल होस्। हजुर राम्रोसँग जानुहोला।
हजुर,
हजुरलाई शुभकामना छ। विदेश गएर पिर चिन्ता नलिनुहोला।
एकदम
पछि फर्केपछि हामी अवश्य नै भेट्नेछौँ है।
एकदम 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 भेट्नेछु।
अब दर्शकबिनलाई मैले सन्तोष दाईलाई सोध्नु, दर्शकबिनलाई अब जाँदा जाँदै हामी खुसीका साथ तपाईँलाई विदेश पठाउँदैछौँ।
हजुर।
जाँदा जाँदै दर्शकबिनलाई के भन्न चाहनुहुन्छ र म त्यत्तिकै छोड्नेवाला छैन, एउटा गीत पनि गाउनुपर्ने हुन्छ।
ए दर्शकवृन्दहरू भनौँ भने साथीहरू सबै मेरा साथीहरू शुभचिन्तक सबैले मलाई जहाँबाट जसरी सपोर्ट गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष सबैले एकदमै मिडियाकर्मीहरू, एकदम विशेष गरी मिडियाकर्मीहरू, पुलिस प्रशासनहरू सबैले मलाई राम्रो सहयोग सल्लाह सहयोग गर्नुभयो र आज म राम्रो कदमले सबैजनाको माया पाएको छु। भन्दा पनि विदेशमा पनि एकदमै साथीहरू, मेरो साथीहरू, आत्मीय साथीहरूले मलाई एकदम धेरै सपोर्ट गर्नुभयो र आज म नेपाल आएर आफ्नो काम कतिपय मैले पुरा गरेँ जस्तो लाग्छ। र उहाँहरूलाई धेरैदेखि हृदयदेखि एकदमै सम्मान छ भन्दै आजको लागि बिट मार्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
जाँदा जाँदै एउटा गीत पनि।
गीत त अब खोइ के गाउने, खोइ के गीत गाउने?
त्यो तपाईँले के भन्नुहुन्छ नि?
बर्गो छायामा
अर्को साइड गाउने बाबुको अनुरोधमा ल फेरि त्यही गाना एउटा टुक्का मात्र। यो गीत चाहिँ अस्ति मैले बिर्सेको थिएँ, नाम थाहा थियो, बिर्सेको थिएँ मैले नाम, त्रिलोक राणाज्यूको यो गीत हो।
यस्तो पनि दारी छ नि।
त्यसपछि त्यही थोरै गुनगुनाउन चाहेँ ल बर्को छायामा हुन।
हस् हस् हुन्छ।
लाउनु भन्दा झुठो माया नलाएकै बेस, दुख्ला मन कहीँ कतै लाग्यो भने ठेस, नछुट्दो रहेछ लागि मायाको मोहनी, सपनी नै तिमी मेरो तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा, बरको छायामा म भुले मायालु तिम्रो मायामा। हस् त, धन्यवाद। गीत गाउन आउँदैन, त्यही पनि तपाईँले भनिदिइहाल्नुभयो। छोटो मिठो एकदमै मलाई मनपर्ने एकदमै गुनगुनाउने गीतै यही हो एकदमै। हुन्छ, हस् त, नमस्ते।
निकै नै निकै नै राम्रो छ दाइ, हजुरलाई शुभकामना सँगसँगै
तालिया।
धन्यवाद, thank you.
शुभ यात्रा छ, राम्रोसँग जानु होला, फेरि
Thank you.
हस्,
चिन्ता नलिनु होला, बच्चा
हस्,
हुन्छ, एकदम
नानीहरूलाई भनौँ न पुग्ने बित्तिकै फोन गर्नु होला, बाबुले
एकदम
एकदमै हुन्छ,
भन्नुभएको छ है।
एकदम ल।
हस्,
हस्
हस्, समय दिनुभयो
हुन्छ।
हस्।
हजुरलाई धेरै।